यहाँ कतै मुभमेन्ट गर्ने, जब फ्ल्याटमा सस्पेक्ट आयो नि मुभमेन्ट इसिजी गरियो, जे देख्यौँ देख्यो, अनि इसिजी गरेर किन इसिजी नगरिकन डिक्लेयर गर्ने मिल्दैन।
ए, अगाडि जे देख्नुभयो त्यति।
यसो कुनै पनि साइन सिम्टम यहाँ छैन, त्यसैले हामी ब्रोड डेथ भन्दछौँ है। त्यो आइसकेपछि त्यसपछि उहाँलाई तुरन्तै नियन्त्रणमा लियो अनि के भयो भने कहानी उहाँलाई भन्न लाग्यो। यति भन्ने बित्तिकै त्यसपछि गएर उहाँलाई सोध्न लागेको छ। अनि मलाई के भनेको छ भने यसले केही पनि मुभमेन्ट नगरौँ, दुईवटा पुलिस त्यहाँ राखिदियो होइन, त्यसलाई यसलाई गरौँ, हामी त्यहाँ गएर अब घरको उता गएर मुचुल्काहरू उठाउँछौँ, त्यसपछि हामी आउँछौँ, उहाँले स्टेसन गर्नुपर्छ। तपाईँहरू चलाउनु भयो भने यसको जुन छ नि हाम्रो त्यहाँ उसको साइनहरू त्यो सबै जान्छ भनेर इलिगल भएपछि त्यसपछि उहाँले नियन्त्रणमा लिएर जानुभयो, दुईवटा पुलिस राख्नुभयो।
सरकै हातमा छ भन्ने पर्ने बेला आएको छ यहाँ पीडित परिवारहरूले एकदम गुनासो गर्नुभयो कि त्यो लास कतै जिउँदै ल्याएको भन्ने, कतै मरिसक्यो भन्ने होइन।
होइन ठिक छ भन्नु न। हजुर सर,
अब हुन त बिचको कुरा कसैले देखाएको छैन, तर हामीले चाहिँ एउटा सरको मुखबाट होइन सत्य कुरा सरले जब त्यो अहिले त अब डेथ छैन, उहाँको शरीर त छैन होइन, लास नै भन्छौँ हामी उहाँलाई होइन।
होइन एकदम छैन।
अब त्यतिखेर बिरामी भनेर ल्याएको अवस्थामा त्यो लास कसरी कस्तो अवस्थामा के के देख्नुभयो सरले र कसो के के गर्नुभयो तपाईँको आफ्नो प्राथमिकता हुन्छ नि एउटा दिनुपर्ने प्राथमिक उपचारहरू होइन, यो सबै हामीले सोध्नुभन्दा तपाईँले भनिदिनु।
अब ल के भयो भने हामी तिन चारजना मिलेर त्यसलाई पुरा बोकेर इमर्जेन्सीको एक नम्बर बेडमा यतापट्टिको बेडमा जुन छ नि हाम्रो र त्यहाँ राख्यो बेडमा होइन। त्यहाँ राखेपछि म त्यहाँ गएपछि म इमिडिएटली त्यहाँ पुगेँ। इमिडिएटली पुग्ने बित्तिकै तपाईँको त्यहाँनिर हेरेँ जुन भाइटल साइन जुन लाइफको छ नि त्यो पनि मैले केही पनि पाएन। जुन हामीले आँखा हेर्छौँ, पिपुल हेर्छौँ, पल्स हेर्छौँ, क्यारोटिड पल्स हेर्छौँ, ग्याग रिफ्लेक्स हेर्छौँ, कोर्नियल रिफ्लेक्स हेर्छौँ, त्यो पनि केही पनि देखेन। नदेख्ने बित्तिकै हामीले तुरन्तै के गर्छौँ, एउटा इसिजी निकाल्छौँ। यसको के हो कतैबाट के छ इसिजी भनेको हामीले मुटुको चाल सबै हेर्ने हो कि। जब इसिजी निकाल्यो हामीले, इसिजी हामीले कम्प्लिटली फ्ल्याट आयो। अनि फ्ल्याट हेऱ्यो, फ्ल्याट हेरेपछि त्यसपछि हामीले के गर्यौँ त त्यहाँबाट मैले उसको घाँटी हेऱ्यो, घाँटीमा मैले निल ड्याम त्यहाँ ड्याम देखेको रहेछ। त्यो हेर्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो केस।
निलखाम एउटा मात्रै थियो कि धेरै?
होइन त्यहाँनिर लगभग तिनवटा जति रहेछ होइन सर म भन्दैछु।
हजुरले घाँटीको मात्रै देख्नुभयो?
त्यो तिनवटा देख्ने बित्तिकै मलाई शङ्कास्पद लाग्यो। त्यो शङ्कास्पद भन्ने बित्तिकै मैले इसारामा के भने आफ्नो गार्डलाई, त्यो भाइहरूलाई मैले के पनि भनेको छैन, भाइ बहिनीलाई के भनेको छैन होइन, त्यहाँ बसिरहेको हुन्छ। मैले गार्डलाई तुरन्तै इन्फर्म दिएँ कि पुलिसलाई बोलाउयो। पुलिसले इमिडिएटली आइपुग्यो। इमिडिएटली आएपछि पुलिसलाई मैले एक्सप्लेन गर्ने, आउँदाखेरि यो ब्राउड डेथ हो। ब्राउड डेथ भनेको आउँदाखेरि यसको अलरेडी डेथ भइसकेको छ, यसको कुनै पनि साइन सिम्टम यहाँ छैन, त्यसैले हामी ब्राउड डेथ भन्दछौँ है। त्यो आइसकेपछि त्यसपछि उहाँलाई तुरन्तै नियन्त्रणमा लियो अनि के भयो भने कहानी उहाँलाई भन्न लाग्यो। यति भन्ने बित्तिकै त्यसपछि गएर उहाँलाई सोध्न लागेको छ। अनि मलाई के भनेको छ भने कि यसले केही पनि मुभमेन्ट नगरौँ, दुईवटा पुलिस त्यहाँ राखिदियो होइन, त्यसलाई यसलाई गरौँ, हामी त्यहाँ गएर अब घरको उता गएर मुचुल्काहरू उठाउँछौँ, त्यसपछि हामी आउँछौँ, उहाँले स्टेसन गर्नुपर्छ। तपाईँहरू चलाउनु भयो भने यसको जुन छ नि हाम्रो त्यहाँ उसको साइनहरू त्यो सबै जान्छ भनेर इलिगल भएपछि त्यसपछि उहाँले नियन्त्रणमा लिएर जानुभयो, दुईवटा पुलिस राख्नुभयो होइन। त्यसपछि म मेरो ड्युटी भनेको 7:15-20सम्म म थिएँ त्यहाँबाट। अनि त्यसपछि त्यो हेरेर ल्याएको मैले रिसिभ गर्दाखेरि अलरेडी डेथ।
सर
हजुरको शुभ नाम?
डाक्टर मनोज कुमार शाह।
अलिक नआत्तिकन,
नै नै सर एकदम क्लियर छ, म जे छ म त्यही भन्छु सर।
अलिक आत्तिनु भएको जस्तो प्रेसर हामी तपाईँलाई दिन खोजिरहेको थियौँ।
नै नै एकदम होइन सर, तपाईँहरू त भने हाम्रो लागि नै कुरामा के छ रियालिटी मात्रै खोज्नु लागेको हो नि सर।
त्यो नभनेपछि त के थाहा हुन्छ?
रियालिटी भन्ने कुरामा तपाईँले के कास तपाईँको मैले त्यो जुन उसको एज हेरेँ नि सर, त्यो एज हेरेपछि कम्ती मान्छेलाई के हुन्छ आफ्नो आफ्नो घरको हुन्छ नि सबैले भोगेको छ यो कुरामा के, तपाईँहरूले कोही गुमाउनु भएको हो क्या।
डाक्टरको पास आएछ, डाक्टरले नभनिकन थाहा हुन्न।
तर कास हाम्रो का लाइफमा आएको भए हामी के गर्न पाउँथ्यौँ कि जस्तो हामीलाई लाग्छ। मेडिकलिटीमा हामीले त्यस्तो केही पनि हुँदैन क्या, तर केही पनि थिएन सर त्यसको।
भनेपछि बिरामी ल्याउँदा उहाँको डेथै भएको अवस्थामा थियो भन्ने यहाँको भनाइ भयो।
त्यति सर। हजुर सर।
तर त्यस पछाडि भनौँ न अब इसिजी गर्नुभयो होइन, अब त्यहाँ पनि प्रायः भयो भन्नुहुन्छ होइन। अब त्यो दुईवटा व्यक्तिहरू चाहिँ त्यो अवस्थामा सरहरूसँगै वरिपरि अथवा केही मुभमेन्ट हुन्छ नि त त्यो बिरामी ल्याइसके पछाडि, यो शङ्कास्पद तपाईँलाई लागिसके पछाडि तिनीहरूको बारेमा केही अलिकति
होइन त्यो बहिनीहरू जुन छ नि, एउटा बहिनी र भाइ थियो, ठ्याक्कै त्यो मेरो गाडीमा क्वेसन भइरहेको छ। मैले पुलिस बोलाउँदाखेरि उनीहरूलाई इन्फर्म पनि छैन। इभेन देख्ने बित्तिकै शङ्कास्पद हुने बित्तिकै हामीले पुलिसलाई डाकिदिन्छौँ। आज कि अलरेडी डेथ भइसकेको कारणले गर्दाखेरि हामीले अफकोर्स डाक्ने पर्ने भएको थियो कि। जब आइसकेपछि त्यसपछि थाहा पायो कि हामीले पुलिसले बोलाइसकेको छौँ भनेर।
सरलाई म एउटा कुरो देखाउँछु, ए यो घाँटीमा यस्तो किसिमको दाग थियो।
यहीँ छ सर।
सरलाई म एउटा, हजुर पनि एउटा डक्टर हुनुहुन्छ होइन, त्यो दाग छ नि सर, तपाईँले त्यतिखेर यो त फोटो छ नि त होइन, अब मान्छेको शरीरमा सट्ट कोर्लिएको दाग, काटिएको दाग, डोरीले कसिएको दाग,
एकदम सर।
त्यतिखेर ताजामा छ,
तिनवटा प्रकारको भनौँ। मैले चाहिँ भने मैले जाने आफ्नो हिसाबले सरसर्ती हेर्दा तपाईँले त्यसलाई पनि त निहाल्नु त भयो होला नि,
मैले निहालेँ सर।
कस्तो थियो
होइन, यसलाई के हुन्छ भने क्लियर गर्न सकिँदैन, यसलाई के कसरी भएको हो भने क्लियर गर्न सकिँदैन।
होइन, कसरी भएको भन्दा नि
यो घाँटीमा हेर्ने बित्तिकै यसको मोड अफ एक्सन के हुन्छ, कसरी भएको हो, यो कुरामा हामी जाँदैनौँ।
होइन, कोतारिएको भन्नु न, सुन्नु सर,
जब एक्सपायर भयो, जब सुन अब के हुन्छ, जब एक्सपायर भइसक्यो घाँटीमा देख्ने बित्तिकै सस्पेक्ट लागिहाल्यो, अनि बित्तिकै मैले इमिडिएटली पुलिसलाई कल गरिदिइसकेँ मैले।
मैले भन्न खोजेको थिएँ त्यो कोतारिएको थियो कि अथवा काटेर त्यहाँबाट ब्लड बगिरहेको थियो,
काटेको जस्तो
होइन एक्टिभ, होइन एक्टिभ ब्लड सुन्न, होइन तपाईँको एक्टिभ ब्लड ब्लिडिङ थिएन त्यहाँनिर, एक्टिभ थिएन सर।
त्यो त हामीले अहिले किनभने हामीले नि फोटो हेरेका छौँ होइन, कसेको जस्तो टाइपको
होइन एक्टिभ ब्लिडिङ भनेको के हुन्छ भने कसैले काट्यो भने रगत निस्किन्छ नि, त्यस्तो ब्लिडिङ थिएन सर।
रगत बगिरहेको हुन्छ।
भनेपछि तपाईँको विचारमा हामीले तपाईँको विचार पनि एउटा तपाईँले देख्नु भएको छ नि त, हामी कसैले पनि देखाएको छैन त्यो चिजलाई होइन।
एकदम छ, म लाइभै त्यहीँ थिएँ सर, कोही पनि थिएन सर कि त्यहाँबाट मैले देखाएको सर।
अब भनेपछि त्यो काटेको जस्तो थिएन, मतलब त्यो चाहिँ कुनै डोरीले बस्न सक्ने दाग
होइन त्यो भन्न सकिँदैन, मैले त्यो कुरा भन्न सकिँदैन सर। यो के कारणले भएको हो कि डोरीले भएको हो कि घाँटी निक्लेर भएको हो के भएको त्यो भन्न सकिँदैन सर। यसलाई के हुन्छ भने जति शङ्कास्पद हुने बित्तिकै मेडिकल लिगल भन्छ, त्यसलाई पुलिसलाई इन्फर्म गरिदिए सर, अनि इमिडिएटली लिएर उहाँलाई नियन्त्रणमा लिएर बडीलाई पनि मुभमेन्ट।
त्यस्तोमा अब भिजिटरले भनेको कुरालाई आधार बनाएर
इभेन कि मैले जुन छ नि त्यो बाहेक हेर्ने बित्तिकै मैले के हुन्छ हेर्ने बित्तिकै शङ्कास्पद भइसकेपछि मैले अरू पार्टहरू बाडीको पनि हेर्न उ गरेन, किनकि म चलाउने
हेर्नु भएन,
हेर्नु भएन।
छैन होइन।
त्यसको घाँटीको नजिकै कान सरलाई याद भएन
ए कान
यहाँ कतै मुभमेन्ट गर्ने, जब फ्ल्याटमा सस्पेक्ट आयो नि मुभमेन्ट इसिजी गरियो, जे देख्यौँ देख्यो, अनि इसिजी गरेर, किन इसिजी नगरिकन डिक्लेयर गर्नै मिल्दैन इमिडिएटली फ्ल्याट
ए अगाडि जे देख्नुभयो त्यति। इसिजीमा फ्ल्याट देखेपछि तपाईँले केही पनि सुन्नु भएन,
तपाईँले हेर्नुपर्ने कुरै भएन होइन।
होइन।
डेथ भइसक्यो भनेपछि अब
त्यसपछि मैले इभेन मैले कल कतै चलाएन मैले त्यसलाई, किन मैले मेरो फिङ्गर प्रिन्ट हुन्छ, सबै कुरा हुन्छ, कुरा गरेँ कतै के चलाएन।
त्यस्तो यता यस्तो घाउहरू हेर्नु भएन। ए
इभेन मैले भने होइन कि उहाँलाई इन्फर्म पनि गरेको छैन कि मैले पुलिसलाई बोलाएर आएको छु भन्ने कुरामा, किन हामीले तुरन्तै गाडीलाई भने हुन्छौँ, गाडीलाई तुरन्तै गरेर काउन्टरबाट लिएर तुरन्तै आइपुग्यो।
कसैलाई, तपाईँहरू परिवारलाई कसैलाई केही सरसँग सोध्न मन लागेको के छ?
त्यो तपाईँहरूले त अब थाहा हुन्छ होला सायद। तपाईँले कस्तो कति समय अगाडि सास गयो होला त्यो भन्न सक्नुहुन्छ?
के भन्न सकिन्छ, यसको स्टेप हुन्छ, स्टेप स्टेप हुन्छ
होइन, छाम्दाखेरि अब अलि अगाडि नै गयो कि त्यो भर्खर भएको त्यो सास भर्खर पक्रेको छ कि?
होइन। त्यो कुरामा छैन,
नारीको धड्कनबाट
भनेपछि उहाँहरूले चाहिँ डेथ भए पछाडि ल्याएको भन्ने कुरा
केही पनि छैन, केही छैन, त्यो छैन। हो म आउँदै सिफ्ट गर्दाखेरि उसको
प्रुफ त्यही भयो।
त्यो चिज चाहिँ उहाँले भन्नु,
सासको जुन छ नि केही पनि भाइटल साइन थिएन के
यो गेटभित्र ल्याउँदाखेरि उहाँ सास लिएन भन्ने मात्रै।
मान्छे मरेर एक डेढ घन्टासम्म तातेकै ऊ हुन्छ नि त होइन?
त्यसको स्टेपहरू हुन्छ। त्यो स्टेपहरू भनेको कुरामा गर्दाखेरि यो कति कता के घन्टामा हुन्छ, तर हामीले आउँदाखेरि जे स्थिति थियो नि त्यो स्थिति नै हामीले एक्सप्लेन गर्ने हो।
तैपनि
अब कति घन्टा पहिले के भएको हो, कस्तो हो, के गर्छ नि यो हो नि त
यहाँ अहिले मिटिङमा छु भन्नु भन्नु त।
सर, हजुर पनि त एउटा त्यही पेसाको व्यक्ति हुनुहुन्छ होइन, हजुरले नर्मल्ली के मान्छेको मैले छामेँ भने सरस्वती मान्छेको यो नारी छाम्छु होइन, त्यतिखेर तपाईँले अनुभव गर्नुभएको चिज त सेयर गर्न मिल्ला
होइन। सुन्न न, एकदमै तपाईँले भनेको कुरा मात्रै हो त। हामीले नाडी छाम्ने बित्तिकै छैन, घाँटीको छाम्छौँ, घाँटी पनि छैन।
मोबाइल 5 नम्बर
आँखा हेर्छौँ, डाइलेटेड पुरा पिल फिक्स हुन्छ, आँखाको हामी जे यसो चलाउँदा ब्लिङ्किङ हुन्छ, उसको ब्लिङ्किङ पनि हुँदैन। यो साइनहरू हो कि लाइफको, तर उनले केही पनि उसको लाइफ अहिलेसम्म थिएन सर, थिएन सर।